सबैजनालाई welcome to back my YouTube channel Meto Vlog Nepal. So guys, आज हामी चाहिँ घरदेखि नजिकैको पर्यटकीय स्थल कमलताल जाँदैछौँ। यो अगाडि देखिने रुकुम पूर्वको सदरमुकाम छिब्रीदह हो। यहाँ चाहिँ भर्खर भर्खर संरचना निर्माण हुँदैछ। हामी चाहिँ पाँचजना साथीहरू जाँदैछौँ, दुईवटा अगाडि अनि दुईवटा उनी अनि मसँग पाँचजना छौँ। आजको भ्लग चाहिँ बबाल हुनेवाला छ, तपाईँले अन्तिमसम्म हेरिदिनु होला। फाइनल्ली रूपमा हामी चाहिँ रुकुम पूर्वको रुकुमकोटमा रहेको कमलतालमा पुगिसकेका छौँ। अगाडि देखिने नै कमलताल हो। अनि यहाँ चाहिँ टुरिस्टहरूको लागि बस्ने घरहरूको व्यवस्था पनि छ। अहिलेसम्म हजुरले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु अनि सँगै आउने बेल आइकनलाई थिचिदिनु होला अनि त्यस पछाडि लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। यो अगाडि देखिने नै कमलताल हो। तपाईँले मजाले कमलताल हेर्न सक्नुहुनेछ। आज इलेक्सनको दोस्रो दिन भएर होला सायद कसैलाई खासै देखेको छैन, नत्र यहाँ धेरै मान्छेहरूको भिडभाड हुने गर्छ यो कमलताल हेर्नको लागि। यो अगाडि देखिने चाहिँ रुकुम पूर्वको कमलतालमा रहेको बराह मन्दिर हो। हामी चाहिँ यहाँ अगाडि गएर दर्शन गर्नेछौँ एकछिन। यहाँ साइडमा चाहिँ एउटा पिपलको रुख पनि छ अनि त्यहाँ तलमा देखिने हरिया पातहरू चाहिँ कमलका पातहरू हुन्। फागुन चैतमा कमलका जराहरू निकाल्ने गरिन्छ। त्यो जराहरू जन्डिसको लागि, जन्डिस लगायत धेरै बिरामीहरूको लागि उपचार र औषधि हुने गर्दछ। यो चाहिँ बराह मन्दिर, यहाँ चाहिँ जिउस प्रायःसो पूजा पनि हुन्छ यो मन्दिरमा। तपाईँले हेर्न सक्नुहुनेछ। यही नै यो कमलताल, मजाले निहालेर हेर्न सक्नुहुनेछ। यहाँ कमलतालको खासै गहिराइ त मलाई थाहा भएन, तर चौडाइभन्दा लम्बाइ चाहिँ धेरै लामो छ, तपाईँले हेर्न सक्नुहुनेछ गाइज। कमल फुलको भदौ असोज महिना चाहिँ कमल फुल्ने सिजन हो। त्यतिखेर तपाईँ यहाँ आएर हेर्न सक्नुहुनेछ। त्यतिखेर तपाईँले कमलतालभरि कमल फुलहरू फुलेको देख्न सक्नुहुनेछ गाइज। त्यतिखेर कमलताल र कमल फुल हेर्नेको भिडभाड हुने गर्दछ अनि कमल फुल टिप्नेको पनि। सायद तपाईँले अहिलेसम्म कमल फुल हेर्नुभएको छैन भने तपाईँ यहाँ आएर हेर्न सक्नुहुनेछ। अब हामी चाहिँ एकछिनपछि कमलताल अनि रुकुमकोटको दृश्य चाहिँ ड्रोनबाट कैद गर्नेछौँ, तपाईँले हेर्न सक्नुहुनेछ गाइज। तपाईँले अन्तिमसम्म नछुटाउनु होला।